तपाईँहरूको बिजनेस जुन यही जुम मिटिङको कारणले, भर्चुअल मिटिङको कारणले पक्कै पनि एक्सप्लोर भइरहेछ जस्तो मलाई लाग्छ। एकदमै यो ग्रेट छ यो प्लेटफर्म। र यसको अर्गनाइजर जुन चाहिँ नेपालले फर्स्ट डायमन्ड ग्रुप मलेसियाका मेन्टर एक्जिक्युटिभ ट्रिपल डायमन्ड रामकृष्ण सर, उहाँलाई साथ सपोर्ट गर्ने नेपालदेखि executive star diamond Pramod Tamang sir, जो चाहिँ प्रत्येक दिन उद्घोषको रूपमा चाहिँ आइरहनुहुन्छ, धेरै सुतेर बसेका साथीहरूलाई घचघचाउनुहुन्छ, इभन दो लिडरहरूलाई पनि घचघचाउनु गर्ने हुन्छ। कहिलेकाहीँ लिडरहरूलाई बोनस आइरहेको हुन्छ, राम्रै छ, ठिकै छ, पुगिरहेकै छ भनेर चाहिँ अलिकति स्लो गतिमै हुनुहुन्छ, उहाँलाई पनि झकझकाउने काम गर्नुहुन्छ तलबाट, होइन? एकदमै ग्रेट भूमिका खेलिरहनु भएको छ। वास्तवमा जसले चाहिँ केही गर्न चाहन्छु, केही गर्छु म चाहिँ यो प्लेटफर्ममा आएर भन्ने साथीहरूको लागि चाहिँ एउटा मार्ग निर्देशकको रूपमा चाहिँ भूमिका खेलिरहनु भएको छ। त्यसै गरी उहाँलाई साथ सपोर्ट गरिरहनु भएको छ हाम्रो executive senior star diamond Devendra Tamang सरले नेपालबाट। र यी सबै कुराहरूलाई होइन एउटा कम्पनीको ग्रेट पोजिसनमा बसेर डिएक्सनको जुन चाहिँ कम्पनीकै होइन एज ए इम्प्लोइको रूपमा जुन इन्टरनेसनल मार्केटिङ डाइरेक्टर होइन ठुलो पोस्टमा हुनुहुन्छ हाम्रो आशिष जसानी सर, जसलाई किनकि पुरानो रिलेसन भइरहेको कारणले गर्दा, चिनजान भइरहेको कारणले कहिलेकाहीँ आशिष भैया भनेर पनि हामी सम्बोधन गर्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को खुसीको कुरा के छ भन्दाखेरि भर्खरै मात्रै नेपाल हेर्नको लागि होइन नेपालमा सिस्टम सुरु भइरहेको छ होइन। 8 वर्षभन्दा बढी नेपालमा डिएक्सनका उपभोक्ताहरूले प्रोडक्टहरू खाने क्रमै थियो, उपभोग गर्ने क्रममै थियो, तर चाहिँ विदाउट सिस्टम चाहिँ प्रोडक्टहरू युज गरिरहनु भएको थियो। उहाँहरूको लागि एउटा तपाईँ हामी सबैको लागि जसले डिएक्सनमा केही फड्को मार्न चाहन्छ ती व्यक्तिहरूको लागि चाहिँ एउटा सिस्टम चाहिँ सुचारू भएको छ नोभेम्बरदेखि। र नेपाल हेर्नको लागि विशेष गरी एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ हाम्रो विजय सरले होइन। विजय सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन यो प्लेटफर्म, यो जुम मिटिङ जुन चाहिँ अर्गनाइजर भइरहेको छ, प्रोग्राम चाहिँ अगाडि बढिरहेको छ, यसले के गरिरहेको छ भने धेरै साथीहरू जुन चाहिँ बोल्न पनि हिचकिचाउनुहुन्थ्यो होइन, धेरै साथीहरूको चाहिँ ग्रुप ग्रोथ भइरहेको थिएन, बिजनेस चाहिँ कसरी गर्ने भन्ने आइडिया थिएन, उहाँहरूको लागि चाहिँ एउटा कोसी ढुङ्गा साबित भइरहेको छ। र विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। त्यसै गरी मेरो स्पोन्सर होइन जबल डायमन्ड मित्र सर र डिएक्सन कम्पनीका फाउन्डर दातो डाक्टर लिम स्याउजिन, जसको कारणले चाहिँ आज चाहिँ तपाईँ हामी चाहिँ यो उहाँको मिसन हेल्थ वेल्थ ह्याप्पिनेस होइन, त्यही मिसनको दौडानमा तपाईँ हामी चाहिँ त्यही मिसनलाई चाहिँ अङ्गीकार गर्दै आज अगाडि बढिरहेका छौँ होइन। र अझै अर्को खुसीको कुरो तपाईँ हाम्रो माझमा थपिएको छ हो। म रियल्ली प्राउड गर्छु, म नेपाली हुनुमा गर्व गर्छु होइन। हुन त हामी नेपालीमा धेरै कमी कमजोरी छ होइन, हाम्रो लिडरहरूले भन्नुहुन्छ, भ्यागुताको उखान पनि गर्नुहुन्छ होइन। त्यस्तै नेपालीहरूमा खुट्टा तान्ने प्रवृत्ति छँदैछ, त्यो त हाम्रो जन्मसिद्ध प्रवृत्ति नै हो। तर पनि हामीलाई खुसीको बहार छाएको छ नेपालमा। नेपालका फर्स्ट क्राउन एम्बासडर है र वर्ल्डकै सायद यङ्गेस्ट क्राउन एम्बासडर भनेर चिनिनुहुन्छ मिनाराम खड्का है। उहाँलाई यही प्लेटफर्म मार्फत आजको यो सेसन मार्फत म चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। मैले कि कङ्ग्रेचुलेसन भनिरहँदा मिनाराम खड्कालाई मात्रै होइन कि यो सम्पूर्ण तमाम डिएक्सन गर्ने नेपाली मूलका हामी छौँ, देश विदेश नेपालमा होइन जहाँ छौँ, तपाईँ हामी सबैको लागि एउटा गर्वको कुरा भएको छ होइन, एउटा ढोका खुलिएको छ। अब चाहिँ नेपाली पनि क्राउन एम्बासडर बन्न सक्छ भन्ने कुरा चाहिँ कोसी ढुङ्गा साबित भइसकेको छ। र हिजोको दिनमा ओहो अन्तका लिडरहरू चाहिँ क्राउन एम्बासडर भएका छन्, हाम्रो नेपालको अझै भएको छैन हो, विदाउट है क्राउन एम्बासडर हामी छौँ भन्थ्यो भने अब चाहिँ हाम्रो देशमा पनि क्राउन एम्बासडर छ है, सिए छ भनेर चाहिँ हामी गर्वले छाती खुल्ने अवस्था आएको छ होइन। उहाँले सक्नुहुन्छ, तपाईँ हामीले पनि सक्नेछौँ भनेर अगाडि बढ्नुपर्ने दिन आएको छ प्रिय मित्रहरू होइन। यो चाहिँ एकदमै गर्वको कुरा छ। हाम्रो जो चाहिँ भ्यालीमा हुने डिएक्सन ग्रेट ग्रेट लिडर्सहरूले उहाँसँग बसेर चाहिँ होइन एउटा कङ्ग्रेचुलेसनको आदान प्रदान पनि गर्ने अवसर पाउनुभयो। हामी चाहिँ थोरै भ्याली बाहिर भएको कारणले गर्दा उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन चाहिँ सोसियल मिडिया मार्फत होइन।
दिने अवसर पाइरहेका छौँ, यो गर्व गर्छु। तसर्थ प्रिय मित्रहरू, होइन, असम्भव भन्ने कुरो चाहिँ केही पनि छैन, इम्पोसिबल केही पनि छैन, होइन। कारण मात्रै के हो त? तपाईँले गर्ने कि नगर्ने, तपाईँले चाहने कि नचाहने भन्ने कुरा हो, होइन। जसले चाहन्छ, होइन, जसले भित्रदेखि चाहन्छ त्यसले चाहिँ अवश्य प्राप्त गर्छ है। यदि तपाईँसँग सपना छ, त्यो एचिभ गर्ने सपना छ, होइन, तपाईँसँग भोक छ भने त्यो भोक मेटाउन अवश्य पनि प्रयासरत गर्नुहुनेछ, होइन। तपाईँसँग सपना छ, जुन सपनाले तपाईँलाई सुत्न दिँदैन, होइन, सुतेको मान्छेलाई जुरुक्क उठाएर दौडाउँछ, त्यो खालको सपना देख्नु भएको छ भने अवश्य पनि साकार हुनेछ, होइन। म एकदमै कङ्ग्रेचुलेसन भन्दै मेरो सेसन अगाडि बढाउन चाहन्छु। म चाहिँ आज यसरी जुम मिटिङ एटेन्ड गरिरहँदा म चाहिँ थोरै तपाईँहरू माझमा, हुन त धेरै साथीहरूले चिन्नुहुन्छ अथवा कति धेरै साथीहरू नयाँ साथीहरू पनि आउनुभएको छ जुम मिटिङमा, होइन, तपाईँहरूले नचिन्न पनि सक्नुहुन्छ। म चाहिँ executive double diamond Arun Ghimire, नेपालको मध्यभाग मिड पोइन्ट है, नवलपरासीबाट चाहिँ उपस्थिति भइरहेको छु तपाईँहरू नमाज यो जुम मिटिङबाट, होइन। तसर्थ चाहिँ के म फर्स्ट अफ अल के अनुरोध गर्न चाहन्छु भने म आज तपाईँहरू माझमा प्रेजेन्टेसन स्लाइड सोहरू त छ, पुरानो स्लाइड सोहरू जति पनि छ मसँग, तर पनि म आज विदाउट प्रेजेन्टेसन स्लाइड सो बिना नै तपाईँहरू माझ थोरै बालाकुसारी कुराकानी, होइन, गर्न गइरहेको छु। वास्तवमा चाहिँ आज म चाहिँ डिएक्सन सुरुवात गर्दै गर्दा, होइन, जुन हाम्रो उद्घोषक सरले भनिसक्नुभयो कि 10 वर्ष, होइन, एक दशक हो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक दशकभन्दा बढी भइसकेको छ। वास्तवमा डिएक्सन गर्न थालेको त एउटा विदाउट जब, होइन, जब छोडेपछिको डिएक्सन गराइ भनेको त जम्मा 2 वर्ष हो। 2 वर्षको पिरियडमा 1 वर्ष कोरोनाले नै सिधाइसक्यो, 1 वर्ष नेपालमा आएर नेपालको माहौल बुझ्दा बुझ्दै ठिक्क भयो, होइन। तसर्थ चाहिँ डिएक्सनको सुरुवात चाहिँ भर्खरै मात्रै 13 वर्ष रनिङ भइरहेको छ मेरो चाहिँ मित्रहरू, होइन। मैले भन्ने गर्छु, म चाहिँ भर्खर 3 वर्ष भइरहेछ भन्छु। कहिलेकाहीँ साथीहरूले सोध्नुहुन्छ कति वर्ष भयो सर तपाईँको डिएक्सनको यात्रा भन्दाखेरि भर्खर 3 वर्ष भइरहेछ है। अनि कसरी 3 वर्ष, 10 वर्ष प्लस 3, होइन, यो चाहिँ एउटा एकदमै ग्रेट पाटो छ, होइन। जुन चाहिँ हिजोको दिनमा वास्तवमा तपाईँहरूले के बुझ्न जरुरी छ भने, सबभन्दा पहिला त तपाईँहरूले के बुझ्न जरुरी छ भने जिन्दगी के हो भन्ने कुरा बुझ्न जरुरी छ, होइन। सफलता के हो भन्ने कुरा बुझ्न जरुरी छ, जिन्दगीमा हामी के चाहन्छौँ त भन्ने कुरा बुझ्न जरुरी छ, होइन। यी आदि क्वेसन्सहरू तपाईँ हामीले आफैलाई क्वेसन गर्न थाल्यौँ र त्यसको उत्तर चाहिँ तपाईँ हामी आफैले खोज्न थाल्यौँ भने अवश्य पनि फाइन्ड आउट गर्नेछौँ। जब हामीलाई त्यसको उत्तर प्रष्ट रूपमा चाहिँ हामी पाउँछौँ अनि बल्ल हामी चाहिँ, होइन, आज चाहिँ धेरै लिडरहरू हुनुहुन्छ, धेरै मेम्बर्सहरू हुनुहुन्छ। डिएक्सन रियल्ली आफैमा चाहिँ एकदमै एमेजिङ कम्पनी छ, प्लेटफर्म छ, होइन, जहाँ चाहिँ 27 वर्ष पार गरेर 28 वर्षको रनिङमा छ डिएक्सन कम्पनी। यसका फाउन्डर दातुल सुजनले अलरेडी रिसर्च गरेर हाम्रो माझमा ल्याउनु भएको छ। तपाईँ हामीले रिसर्च गर्न जरुरी छैन, जुन चाहिँ कुराहरू हाम्रो माझमा छ ती कुरालाई अनुसरण गर्न मात्रै जरुरी छ, अनुसरण गरेर अगाडि बढ्ने। र मैले भन्दै जाँदा, होइन, यहाँनिर मैले के देखिरहेको छु भने धेरै साथीहरू, कतिपय साथीहरू, हुन त म सफल भइसकेको छैन मित्रहरू, तर ममा एउटा अठोट छ, कमिटमेन्ट छ, होइन। म अवश्य पनि यो प्लेटफर्ममा, होइन, जसरी हाम्रो मिनाराम सर चाहिँ क्राउन एम्बासडर बन्नुभएको छ नि त, त्यसै गरी म पनि केही समयमा, होइन, समय त अवश्य पनि लिन्छ, होइन, तसर्थ चाहिँ क्राउन एम्बासडर बन्नेछु। तपाईँहरू पनि अवश्य पनि बन्नुहुनेछ, जुन चाहिँ तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ। कमिटमेन्ट गर्नुभएको छैन भने अवश्य पनि बन्नुहुन्न। आज मिटिङमा आउनुहुन्छ, भोलि आउनुहुन्छ, पर्सिबाट हराउनुहुन्छ मित्रहरू। हिजोको दिनमा मसँग सुरुवात गर्दाखेरि धेरै साथीहरू हुनुहुन्थ्यो, आज उहाँ कोही हुनुहुन्छ कोही हुनुहुन्न। जो हुने साथीहरू आज चाहिँ है यो प्लेटफर्ममा चाहिँ उहाँहरू सक्सेस हुँदै दिन प्रतिदिन उहाँहरू चाहिँ के त सक्सेस हुँदै अगाडि गइरहनु भएको छ, होइन। दिन प्रतिदिन एक खुड्किलो भए पनि उहाँहरू चढिरहनु भएको छ, होइन। आज चाहिँ हामीले जान्नुपर्ने कुरो के छ भन्दाखेरि 1000 माइलको यात्रा तय गर्दै गर्दा, होइन, हामी एकैचोटि 1000 माइल चाहिँ पार गर्न सक्छौँ र अवश्य पनि सक्दैनौँ। हामीले पहिलो कदम फर्स्ट जब पाइलो हामी चाल्दैनौँ तबसम्म चाहिँ त्यो चाहिँ परिकल्पना नै हुँदैन। तसर्थ चाहिँ पहिलो पाइला जति पनि साथीहरूले चालिरहनु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन्छु जुन चाहिँ देश विदेशमा रहनु भएको छ, होइन, आज चाहिँ जुन मिटिङ एटेन्ड गरिरहनु भएको छ, डिएक्सन कर्मी, डिएक्सन फ्यामिली, ओन होल ओन मार्केटका जुन जति पनि हाम्रा डिएक्सन फ्यामिली मित्रहरू हुनुहुन्छ, मेरा बिजनेस पार्टनरहरू हुनुहुन्छ, होइन, जति पनि सहयोगी मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले मात्र गर्नुपर्ने चाहिँ सामान्य कुराहरू छन्, सिम्पल कुराहरू छन्, होइन? त्यही सिम्पल कुरालाई चाहिँ रेगुलर दिने हो, अरू कुरा केही पनि होइन। हेर्नुहोस्, होइन, सिम्पल कुरालाई हामीले चाहिँ रेगुलर दिने हो, त्यही कुरालाई चाहिँ निरन्तर गरिरहने हो, होइन? दोस्रो कुरा चाहिँ केही पनि होइन। हेर्नुहोस्, यसमा चाहिँ सजिलो भनेर तपाईँ हामीले सोचे जस्तो सजिलो छैन। सजिलो भए सबै क्राउन एम्बासडर भन्थे, होइन? गाह्रो हुन्थ्यो, हुँदै हुन्न थियो, ओहो यो त नसकिने चिज हो भन्ने हो भने आज चाहिँ नेपालबाट मिनाराम खड्का चाहिँ क्राउन एम्बासडर बन्नुहुन्न थियो हो। मैले यसरी यहाँ भनिरहँदा मिनाराम खड्का चाहिँ सर चाहिँ वास्तवमा स्टार डायमन्ड एचिभ गर्दा नेपालमा क्राउन डायमन्ड सरहरू भइसक्नु भएको, एचिभ भइसकेको थियो जहाँसम्म लाग्छ, होइन? त्यो समय हेऱ्यो भने लगभग लगभग क्राउन डायमन्ड भइसक्नु भएको थियो भने धेरै त्यस्ता लिडरहरू, होइन, उहाँ क्राउन डायमन्ड हुँदाखेरि धेरै त्यस्ता लिडर सरहरू क्राउन डायमन्ड भइसक्नु भएको थियो भने आज चाहिँ उहाँ चाहिँ first crown ambassador हुन सफल हुनुभएको छ। तसर्थ चाहिँ तपाईँ हामीले यो गाह्रो विषय पनि होइन, यो हामीले जति सोच्छौँ त्यति सजिलो विषय पनि होइन, होइन? तर यो सिम्पल विषय छ कि, साधारण छ कि, जो कोहीले पनि गर्न सक्ने विषय छ हो। हेर्नुहोस्, हिजो चाहिँ प्रवासमा एज अ जनरल वर्करको रूपमा जानुभएको मिनाराम सर आज चाहिँ डिएक्सनको हाइएस्ट ऱ्याङ्क हो, अन्तिम ऱ्याङ्क जुन क्राउन एम्बासडर, सायद आज चाहिँ वर्ल्डमा 40 जना होला नि, 41 जना 42 जना होला, त्योभन्दा धेरै छैनन्, होइन, हुनुहुन्न हो। त्यो ऱ्याङ्कमा पुग्न सफल हुनुभएको छ। नेपाललाई पनि डिएक्सनको क्षेत्रबाट वर्ल्डमा नेपालमा पनि क्राउन एम्बासडर छ भनेर नेपालको नाम लेखाउन सफल हुनुभएको छ हो, एउटा हिस्टोरी तयार गर्नुभएको छ, होइन? तसर्थ चाहिँ तपाईँ हामीले गर्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण त्यहाँनिर हामीले देख्छौँ मित्रहरू, होइन? तसर्थ यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, तसर्थ साथीहरू यो नसोच्नुहोस् डिएक्सनमा आउने बित्तिकैमा सबै कुरा हामी प्राप्त गर्छौँ, होइन? तपाईँले चाहिँ केही कुराहरू सेक्रिफाई गर्नै पर्ने हुन्छ। यहाँनिर तपाईँले अलिकति टाइम दिनुपर्ने हुन्छ। यहाँ चाहिँ पैसाको लगानीको कुरा चाहिँ छैन। यो वास्तवमा एमएलएम व्यवसाय भनेको धनाढ्यहरूबाट खोसिएको व्यवसाय हो, होइन? तसर्थ डिएक्सन कम्पनी एउटा एमएलएम कम्पनी भएको कारणले गर्दा, होइन, र यसको चाहिँ एकदमै तपाईँको चाहिँ ओन वर्ल्ड ओन मार्केट जुन फिलोसोफी भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई बिजनेस गर्न, व्यापार गर्न के गर्न सक्छौँ भन्दाखेरि तपाईँ हामीले संसारभरि चाहिँ आफ्नो बिजनेस चाहिँ अगाडि बढाउन सक्छौँ है मजाले। आज चाहिँ हाम्रै जुम अर्गनाइजर मध्येको हाम्रो चाहिँ ग्रेट लिडर, डाइनामिक लिडर जुन चाहिँ उद्घोषक हुनुहुन्छ परम सरको झन्डै 20-25 देशमा चाहिँ आफ्नो अर्गनाइजेसन होला, बिजनेस होला हो। हाम्रै मेन्टर रामकृष्ण सरको कुरा गर्ने हो भने उहाँको 80-85वटा देशमा छ। अब मेरै कुरा गर्ने हो भने 50 एभब छ, होइन, 54 55वटा देशमा चाहिँ अहिले छ, होइन? र धेरै त्यस्ता देशहरूबाट चाहिँ आज चाहिँ नेपालमा बसेर हामीले चाहिँ इन्कम लिइरहेछौँ। मैले यसरी भनिरहँदाखेरि चाहिँ हामीले गर्नुपर्ने कुरो के छ भन्दाखेरि मित्रहरू, यो चाहिँ सिम्पल चिज छ। सिम्पल चिजमा चाहिँ सिम्पल थ्योरी अपनाउन जरुरी छ। सबभन्दा पहिला त तपाईँले डिएक्सनको कल्चरलाई बुझ्नुहोस्। कल्चर के हो त भन्दाखेरि डिएक्सनको प्रोडक्ट चाहिँ युज गर्नुहोस् हो, सेल्फ युज गर्नुहोस्। युज गरेर पाएको एक्सपिरियन्स जुन चाहिँ नलेज तपाईँले पर्सनली रूपमा पाउनुहुन्छ, त्यो एक्सपिरियन्स, सेल्फ एक्सपिरियन्सलाई कन्फिडेन्सका साथ चाहिँ सेयर गर्नुहोस् हो, सेयर गर्नुहोस् र तपाईँको आफ्नो अर्गनाइजेसन आफ्नो बिल्ड गर्नुहोस् हो, आफ्नो सिस्टम चाहिँ बिल्ड गर्नुहोस्, होइन? तसर्थ चाहिँ जबसम्म हामीले चाहिँ यो काम चाहिँ कन्टिन्युस डेली रुटिनमा चाहिँ हामी गर्दैनौँ तबसम्म हुनेवाला केही पनि छैन हो। तपाईँले एटलिस्ट डिएक्सनमा भएका चिजहरू जुन चाहिँ छन्, जुन चाहिँ बजारमा पनि छन्, डिएक्सनमा पनि छ, त्यो चिजलाई चाहिँ तपाईँले परिवर्तन गर्नु पर्यो मात्रै त्यो कन्सेप्ट हो। हेर्नुहोस्, जब त्यो चिजलाई तपाईँ हामीले परिवर्तन गर्छौँ र पाएका बेनिफिटहरू सेयर गर्छौँ, यहाँनिर चाहिँ हामीले उतार चढाव गर्न जरुरी छैन। यहाँनिर चाहिँ हामीले नपाएका कुराहरू हामीले बढाएर विभिन्न तरिकाले भन्न जरुरी पनि छैन हो। जस्ट ट्रु स्टोरी सेयरिङ गर्नुहोस् हो। तपाईँ कसरी डिएक्सनमा आउनुभयो, आज कहाँ हुनुहुन्छ, होइन? तपाईँको आफ्नो टेस्टिमोनी के छ, तपाईँको टिममा भइरहेको, तपाईँको अर्गनाइजेसनमा अरू दायाँ बायाँ भएका टेस्टिमोनीहरू के छ, त्यही कुरालाई सेयर गर्ने हो, होइन? तसर्थ चाहिँ त्यही कुरालाई जब सेयर गर्दै जान्छौँ, त्यो कुरा त हामीले चाहे पढेको मान्छे होस् चाहे नपढेको मान्छे होस्, होइन? पढेको छ भने धेरै राम्रो भयो, नपढेकोले पनि जो चाहिँ अनएजुकेटेड हुनुहुन्छ उहाँहरूले पनि गर्न सक्नुहुन्छ नि त, सक्नुहुन्न, होइन? तसर्थ चाहिँ त्यही कुरालाई सेयर गर्ने हो। डिएक्सन वास्तवमा, होइन, इमेजिन छ कि हामीले सिम्पल्ली हाम्रो घरबाट गर्न सक्ने बिजनेस हो। हाम्रो माझमा आज चाहिँ जति पनि लेडिज दिदीबहिनीहरू हुनुहुन्छ, आजको यो प्रोग्राम चाहिँ एटेन्ड गरिरहनु भएको छ, उहाँहरू भान्सामा गर्नुहुन्छ काम, होइन? विशेष गरी अब हाम्रो परिप्रेक्ष्यमा भन्नुपर्दा, नेपालको परिप्रेक्ष्यमा, अझ अरू ठाउँको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ भान्साको काम भनेको विशेष गरी लेडिजकै हुन्छ, होइन? भान्सालाई कसरी म्यानेज गर्ने हो, तपाईँले डिएक्सनको प्रोडक्टबाट भान्सालाई म्यानेज गर्दा यो बिजनेस सुरु भयो कि। हेर्नुहोस्, अरू केही गर्नु पर्दैन, यसमा ठुलो लगानी, ठुलो इफोर्ट केही पनि छैन मित्रहरू। तसर्थ मैले अघि नै भनिसकेँ, जुन चाहिँ युज सेयर बिल्ड युएसबी भन्ने कोसिस चाहिँ मस्टली गर्नुहोस् मित्रहरू, होइन? डिएक्सन गर्दै गर्दा आजको दिनमा म आज यसरी छु, मेरो अर्गनाइजेसन यसरी भइरहेछ, अरू सरहरू ग्रेट ग्रेट लिडर सरहरू हुनुहुन्छ, सक्सेस लिडर सरहरू हुनुहुन्छ नेपालमा, पुकार सन्त्याल सर एभरेस्ट ग्रुपकै टप लिडर, होइन? त्यस्तै गरी हाम्रो भानु धमला मिडल इस्टको टप लिडर, होइन? विभिन्न टप लिडरहरू नेपालमा हुनुहुन्छ। उहाँहरूले पनि एक दिनमा, एक वर्षमा, होइन, यो चाहिँ यो सिस्टम, यो अर्गनाइजेसन बनाउनु भएको होइन, उहाँहरूलाई पनि समय लाग्यो हो, होइन? मलाई पनि समय लागिरहेको छ मित्रहरू। तसर्थ तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो कि डिएक्सन जस्तो चिज चाहिँ हामीले एकै महिनामा ठुलो परिवर्तन गर्छौँ, ठुलो चिज पाउँछौँ, होइन? एकै महिनामा, 2 महिनामा, 3 महिनामा हामीले लाखौँ रुपियाँ बोनस पाउँछौँ, होइन? उतिखेर खाने बित्तिकै जादुको छडी डिएक्सनको जुन चाहिँ एमेजिङ, होइन, जुन चाहिँ मिराकलस अफ हर्ब्स, होइन, चमत्कारी जडीबुटीको राजा गानोडर्मा लुसिडम भनेको छ, त्यसले चाहिँ खाने बित्तिकै चट चट चमत्कार देखाउँछ। त्यो पनि होइन मित्रहरू, हामीले यी कुराहरूलाई बुझ्न जरुरी छ। डिएक्सन वास्तवमा चाहिँ हेल्दी प्रोडक्ट जुन चाहिँ फुड सप्लिमेन्ट भनेर भन्छौँ, हाम्रो चाहिँ थप खाना हो, होइन, जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ एक्स्ट्रा प्लस पोइन्ट गरिरहेछ, हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्न मद्दत गरिरहेछ, होइन? हाम्रा भएका जसले जो रोगी लेखाएको छ उहाँहरूलाई रोगबाट चाहिँ छुटकारा पाउन, निरोगी बन्नलाई मद्दत गरिरहेछ। जो निरोगी हुनुहुन्छ उहाँले युज गर्नु भएको छ, होइन, एउटा दीर्घजीवी हुन चाहिँ मद्दत गरिरहेछ, सिस्टममा चाहिँ प्रयोग गर्नु भएको छ। उहाँहरू चाहिँ अब तपाईँको अनवेल्थीबाट वेल्थी बनिरहनु भएको छ। तसर्थ चाहिँ आज चाहिँ डिएक्सन तपाईँ हाम्रो लागि चाहिँ एकदमै बेस्ट छ। यसमा चाहिँ जो कोहीले पनि गर्न सक्छ मित्रहरू हो। डिएक्सन कसलाई आवश्यक छैन कि? एउटा इन्जिनियरलाई पनि आवश्यक छ, एउटा पाइलटलाई पनि आवश्यक छ, एउटा चाहिँ तपाईँको मोटिभेसनल स्पिकर हो लाई पनि आवश्यक छ, एउटा टिचरलाई आवश्यक छ, विद्यार्थीलाई आवश्यक छ, होइन, कुल्ली ज्यामी गर्ने व्यक्तिलाई पनि आवश्यक छ, होइन? अथवा उमेरको हिसाबले भन्नुपर्दा भ्रूणमा रहेको बच्चा, होइन, जो चाहिँ आमाको गर्भमै छ त्यसलाई पनि आवश्यक छ, होइन? त्योभन्दा अलिक ठुलो जुन जन्मिसकेको बच्चा शिशु उसलाई पनि आवश्यक छ, र जुन चाहिँ स्टुडेन्ट्स विद्यार्थी उसलाई आवश्यक छ, होइन, एडल्टलाई आवश्यक छ। त्यसै गरी तपाईँको वृद्धहरू, होइन, जो कोहीलाई पनि आवश्यक छ। अहिलेको परिप्रेक्ष्यमा यो चाहिँ अति नै अपरिहार्य छ। यो कुरा मान्नुहोस् कि तपाईँले, होइन, तपाईँले आज डिएक्सनमा आउनु भएको छ, गर्नुहुन्न, ध्यान दिनुहुन्न, तर चाहिँ केही समयपछि, केही वर्षपछि कालान्तरमा आएर पनि तपाईँले यसलाई चाहिँ रियलाइज गर्नुहुन्छ र फेरि टर्नओभर भएर डिएक्सन फर्केर राम्रोसँग काम गर्नुहुन्छ। यो चाहिँ 100मा 100 हो। तर त्यो नहुनुहोस्, मैले तपाईँहरूलाई के भन्छु भने कन्टिन्युस दिनुहोस्, नछोड्नुहोस् हो, लागेको लागे गर्नुहोस्, गरेको गरे गर्नुहोस्, होइन? तपाईँको सामान्य तया तपाईँको सामान्य रूपमा चाहिँ, होइन, परिवर्तन गर्नुपर्ने चिजहरू जुन चाहिँ छ त्यसलाई गर्नुहोस् र गराउनुहोस्, होइन? र तमाम साथीहरू जो चाहिँ प्रोडक्ट युज गर्ने उपभोक्ता भनौँ न, नेपालको सन्दर्भमा भन्नुपर्दा डिस्ट्रिब्युटर हो, जुन चाहिँ त्यो डिस्ट्रिब्युटरहरू बनाउनुहोस्, होइन, कन्ज्युमरहरू बनाउनुहोस्, जुन चाहिँ स्मार्ट कन्ज्युमर होस्, जसले चाहिँ तपाईँको आफूले पनि कन्ज्युम गर्नुहुन्छ र नयाँ डिस्ट्रिब्युटरहरू पनि उहाँहरूले बनाउनुहुन्छ, होइन, सिस्टम पनि उहाँहरूले क्रिएट गर्दै जानुहुन्छ, जसले गर्दाखेरि तपाईँ घरमै बसेर सस्तोमा प्रोडक्ट, फ्रीमा प्रोडक्ट, प्रोडक्ट खाँदा, प्रोडक्ट युज गर्दा पनि पैसा हुने सिस्टमलाई बिल्डअप गर्दै अगाडि बढ्नुहुन्छ। र जुन डिएक्सनको जुन चाहिँ मार्केटिङ प्लान अनुसार, होइन, जसले चाहिँ देश विदेश घुम्ने अवसरको खोजीमा छ उहाँहरूको लागि चाहिँ देश विदेश घुम्ने अवसर जुन चाहिँ टिएसआई, एनटिएसआई, होइन, जस्ता अवसरहरू पनि ग्राप गर्दै अगाडि बढ्नुहुन्छ। त्यस्तै गरी जुन चाहिँ, होइन, डिएक्सन बिजनेसको सिलसिलामा गोष्ठी, ट्रेनिङ, सेमिनारको भेटघाटको सिलसिलामा विभिन्न ठाउँमा पुग्ने, आफूलाई छुट्टै पहिचान बनाउने अवसर पनि अवश्य पनि ग्र्याब गर्नुपर्छ। कसलाई चाहिएको छैन स्वास्थ्य, कसलाई चाहिएको छैन पैसा, होइन? कति साथीहरू हुनुहुन्छ स्वास्थ्य नचाहिने, सबैलाई चाहिएको छ, होइन? र कतिलाई चाहिन्न पैसा, सबैलाई चाहिएको छ, कसलाई आवश्यक छैन, होइन? सबैलाई छ। तसर्थ चाहिँ र ती चिजहरू सँगसँगै, होइन, त्यसलाई चाहिँ हामीले सही तरिकाले हाम्रो पोजिटिभ माइन्डसेटले, हेल्दी माइन्डसेटले चाहिँ म्यानेज गर्दै गयो भने हामी चाहिँ ह्याप्पी हुन्छौँ, होइन? बल्ल हामी हाँस्न सक्छौँ जिन्दगीमा, है, निराशलाई आशामा बदल्न सक्छौँ, होइन? तसर्थ चाहिँ र जुन हामीले पाएको कुराहरू अरू धेरै त्यस्ता निराशवादी व्यक्तित्वहरूलाई हामीले आशावान बनाउन सक्छौँ, होइन? अनहेल्दीलाई हेल्दी बनाउन सक्छौँ। एउटा ग्र्याब गर्नुहोस् जुन चाहिँ हाम्रो लागि वास्तवमा एउटा यो चाहिँ सोसियल वर्क पनि हो, नेसनको लागि पनि, राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि पनि एउटा हो ठुलो अवसर तपाईँ हामीलाई जुटेको छ मित्रहरू। आज चाहिँ डिएक्सन नेपालमा सिस्टम हुँदै गर्दा आज चाहिँ तमाम डिएक्सन गर्ने मित्रहरूले जुन चाहिँ आज चाहिँ डिएक्सन एज अ नेपालमा भन्नुपर्दा कमिसन भन्छ, होइन? कमिसनमा आफूले पाउने जुन कमिसनमा चाहिँ डिएक्सन लिडरहरूले चाहिँ इन्कम ट्याक्स गभर्मेन्टलाई बुझाइरहनु भएको छ। तसर्थ त्यहाँभन्दा बेटर के हुनसक्छ तपाईँ हाम्रो कारणले आज चाहिँ विश्व जुन चाहिँ जसको विदेशमा ठुल्ठुला ग्रुपहरू छ, अमेरिकामा छ, क्यानाडामा छ, अस्ट्रेलियामा छ, होइन, युरोपमा छ, उहाँहरूले होइन त्यही ठाउँबाट चाहिँ नेपालमा चाहिँ के त डलर भित्राइरहेको अवस्था हुन्छ। तसर्थ चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभ लिउँ, पोजिटिभ तरिकाले अगाडि बढाउँ, अवश्य पनि जो कोही पनि सक्सेस बन्न सक्छ। र यो एउटा कुरा हामीले बुझ्न जरुरी छ कि हामीले डिएक्सन गर्दै गर्दा डिएक्सन वास्तवमा एक महिना, एक वर्ष, 10 वर्षको लागि होइन, यो जेनेरेसन टु जेनेरेसन हो मित्रहरू, होइन? हामीले बुझ्न जरुरी छ। यो चाहिँ जेनेरेसन टु जेनेरेसन, छोराले पाउँछ, नातिले पाउँछ, यो खालको सिस्टम चाहिँ डिएक्सनले क्रिएट गरेको छ। हेर्नुहोस्, तसर्थ चाहिँ तपाईँ आज के बन्दै हुनुहुन्छ र तपाईँको आफ्नो स्थान कहाँनिर पुर्याउँदै हुनुहुन्छ, तपाईँको अर्गनाइजेसनलाई कति बृहत रूपमा फैलाइरहनु भएको छ, त्यही चिज तपाईँको नेक्स्ट जेनेरेसनले चाहिँ हो टेक ओभर गर्नेछ। र तपाईँले नसकेको, तपाईँले प्रगति गर्न नसकेको, तपाईँले एचिभ गर्न नसकेको चिजलाई तपाईँको नेक्स्ट जेनेरेसनले गर्छ। यदि तपाईँले एचिभ गरिसक्नुभयो भने बेटरै भयो, अझै बेटर भयो। तसर्थ चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, लाग्नुहोस् मित्रहरू, नछोड्नुहोस्, लागिरहनुहोस्। एउटा के भन्छ, एज अ राइनो, गैँडा, गैँडाले दायाँ पनि हेर्दैन बायाँ पनि हेर्दैन, ऊ जब अगाडि हेरेर चाहिँ दौड्न थाल्छ नि, हो राइनो फिलोसोफी चाहिँ उसले चाहिँ अगाडि हेरेपछि अगाडिको अगाडि, दायाँ बायाँ हेर्दैन, उसले सिधा जहाँ पुग्ने हो त्यो चाहिँ दौडेर त्यहाँ पुग्छ। हो, सेम त्यही हो। तपाईँहरूले आज चाहिँ डिएक्सनमा आएर केही गर्दै हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको फ्यामिलीले पनि तपाईँलाई सोचे सपोर्ट नदिन सक्छ। तपाईँको साथीहरू हिजो सँगै खाने, सँगै हिजो इन्जोय गर्ने साथीहरू आज चाहिँ तपाईँबाट टाढा हुन सक्छन्। तपाईँका रिलेटिभहरू हिजो तपाईँलाई खोज्ने बोलाउने रिलेटिभहरू आज चाहिँ तपाईँले डिएक्सन गर्दै गर्दा, तपाईँले डिएक्सनमा उहाँहरूलाई इन्भाइट गर्दै गर्दा चाहिँ के त उहाँहरू टाढा हुन सक्नुहुन्छ। हो, निराश नहुनुहोस्, निराश कहिल्यै नहुनुहोस्। सबभन्दा पहिलो कुरा त तपाईँ आज डिएक्सनमा हुनुहुन्छ, हो डिएक्सनमा हुनुहुन्छ तपाईँ आज डिएक्सन जस्तो प्लेटफर्ममा हुनुहुन्छ, बेस्ट प्लेटफर्ममा हुनुहुन्छ। आज उहाँहरू आउनुहुन्न, भोलि आउनुहुन्न, तर एक दिन उहाँहरू अवश्य आउनुहुन्छ, तपाईँलाई फलो गर्नुहुन्छ, तपाईँलाई उहाँहरूले वाच गर्दै हुनुहुन्छ मित्रहरू। तसर्थ तपाईँ चाहिँ हिजो जो जसलाई फलो गरिरहनु भएको छ, हो किप इन टचमा रहिरहनुहोस्, नो प्रब्लम, उहाँहरूले मान्नुहुन्न, तर चाहिँ एक दिन अवश्य तपाईँसँग आउनुहुनेछ। तसर्थ तपाईँले गरेको कामले चाहिँ निरन्तरता दिनुहोस्। हो, आज के छ भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने होइन, हामीलाई यो हाम्रो माइन्डसेटमा पोजिटिभ कुरा चाहिँ घुसाउन साह्रै गाह्रो छ, तर नेगेटिभ कुरा है, नेगेटिभ कुरा चाहिँ अटोमेटिकली आउँछ, अटोमेटिकली आउँछ होइन। यो हाम्रो माइन्डसेट नै त्यस्तै छ, ह्युमन बिङ्स नै त्यस्तै छ। हो, हेर्नुहोस्, बुझ्नुहोस् कि ओहो तपाईँले केही चिजहरू त्याग्नुपर्ने हुन्छ। त्याग्ने चिजहरू के के होला नि त मित्रहरू? तपाईँ यदि वास्तवमा डिएक्सनमा अगाडि बढ्दै जाने हो, सक्सेस बन्ने हो भने होइन, तपाईँले मात्र होइन मैले पनि हो, मित्रहरू, म तपाईँहरूलाई मात्रै भन्न खोजेको होइन, म सक्सेस भइसकेको छैन, वेमा छु म, कन्फिडेन्सको साथ तपाईँहरूलाई भन्छु। तसर्थ कि हामी यो क्षेत्रमा रियल्ली सक्सेस बन्ने हो भने तपाईँ हामीले केही चिजलाई त्याग्न जरुरी छ। पहिलो कुरा हो तपाईँमा हुने डर, डरलाई त्याग्नुहोस्, डराउन छोड्नुहोस्। फल्लाले के भन्छ कि, ढिस्काले के भन्छ कि, होइन, डराउन छोड्नुहोस्। तपाईँ चाहिँ निडर बन्न जरुरी छ हो। डरलाई हटाउनुहोस्, होइन। कतिपयलाई हुन्छ नि त, म फस्छु कि, म बिग्रिन्छु कि, होइन, ओहो फल्नाले के भन्छ कि, मलाई गाली गर्छ कि, मलाई मामाले गाली गर्नुहुन्छ कि, अङ्कलले गाली गर्नुहुन्छ कि, बाबाले गाली गर्नुहुन्छ कि, श्रीमतीले गाली गर्छ कि, होइन। विभिन्न ठाउँ हुन्छ, सबैले एउटै चिजबाट डराउँदैन, विभिन्न ठाउँ हुन्छ डराउने। डराउन छोड्नुहोस्, निडर बन्नुहोस् हो। तपाईँ सक्सेस बन्यो भने निडर बन्नुहोस् हो। तपाईँमा जे कुरा छ त्यो कुरा चाहिँ कन्फिडेन्सको साथ सेयर गर्नुहोस्। त्यो चाहिँ तपाईँले जान्न जरुरी छ, गर्न जरुरी छ। दोस्रो कुरा, तपाईँमा आज जति पनि सक्सेस लिडरहरू हुनुहुन्छ, तपाईँले रातिको 12 बजे 1 बजे फोन गरे पनि उहाँहरूले रिसिभ गर्नुहुन्छ। अल्छी चिजलाई त्याग्नुहोस्। आज मानौ तपाईँलाई 1 घन्टा लाग्ने, यहाँबाट जान 1 घन्टा लाग्ने ठाउँमा कसैले तपाईँलाई एउटा टुथपेस्ट ल्याइदिनुहोस् सर, गानोजी मञ्जन चाहिँ ल्याइदिनुहोस् भनेर भन्नुभयो भने, अथवा डिएक्सन लिन्जी ब्ल्याक कफी चाहिँ ल्याइदिनुहोस् भन्नुभयो भने चाहिँ तपाईँ चाहिँ सर्भिस गर्न जानु पऱ्यो परेन? अल्छी भन्नुभयो भने त हुँदैन नि त। मात्र तर चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ एउटा कफी पुऱ्याउन जाँदै गर्दा सपोज उदाहरणको रूपमा हामीलाई त्यहाँ चाहिँ आउँदा जाँदा समय लाग्छ, होइन, इभन त हामीलाई इकोनोमिकली रूपमा चाहिँ भाडा पनि लाग्ला, होइन, तर चाहिँ त्यो तपाईँले अहिले हेर्नु भएन, होइन, तपाईँ चाहिँ अल्छी बन्नु भएन कि तपाईँ चाहिँ बी एक्टिभका साथ चाहिँ काम गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, अनि पो बल्ल तपाईँ सक्सेस बन्नुहुन्छ, होइन, सक्सेस बन्न सकिन्छ। त्यो कुरालाई चाहिँ हामी चाहिँ कन्फिडेन्सको साथ अगाडि बढ्नु। के त डर, होइन, अल्छी, लाज, लजाउन त हुँदै भएन, होइन। ओहो आहा झोलामा यो झोले व्यापारी भन्छ कि अथवा केही भन्छ कि, होइन, भनेर चाहिँ तपाईँ चाहिँ लजाउनु भएन, लाज मान्नु भएन। कतिपय साथीहरू गर्नुहुन्छ, होइन, लाज मान्नु भएन। ती चिजलाई चाहिँ तपाईँले त्याग्नु पर्यो। तपाईँमा विश्वास भन्ने कुरा चाहिँ पैदा गर्नु पर्यो। तपाईँले सबैभन्दा पहिला त आफूलाई विश्वास गर्नुहोस् कि म डिएक्सनमा छु, सही प्लेटफर्ममा छु, मेरो जिन्दगी यही हो, योभन्दा अरू सिवाय छैन, म सक्सेस यसैबाट हुने हो, अरू छैन। ए बाबा, तपाईँले आज डिएक्सन गर्नुहुन्न पनि तपाईँको टाइम गइरहनेछ मित्रहरू हो। अबको 10 वर्षमा तपाईँले डिएक्सनै नगरे पनि तपाईँको 10 वर्ष जान्छ त, जाँदैन। तर तपाईँ चाहिँ डिएक्सनमा आएर डिएक्सन गर्दै गर्दा 10 वर्ष गयो भने त्यसको मजा तपाईँले पाउनुहुन्छ हो, त्यसको मजा पाउनुहुनेछ। 10 वर्ष बिताइसकेका सक्सेस लिडर सरहरू हुनुहुन्छ, जो चाहिँ अब क्राउन डायमन्ड अथवा क्राउन एम्बासडर नबने पनि उहाँहरू आफ्नो ठाउँमा सक्सेस भइसक्नु भएको छ। उहाँहरूलाई सोध्नुहोस्, होइन, उहाँहरू रियल्ली इन्जोय गरिरहनु भएको छ मित्रहरू। इन्जोय भन्ने चिज त्यो जुन चाहिँ इन्जोय गर्दा, होइन, एउटा इज्जत आओस्, प्रेस्टिज बढोस्, इन्कम बढोस्, बिजनेस बढोस्, त्यो खालको इन्जोय प्रति इन्जोय, होइन। तसर्थ चाहिँ हामी चाहिँ यो नसोच्छौँ कि नाइट क्लबमा गएर इन्जोय गरेको इन्जोय होइन मित्रहरू, होइन। इन्जोय गर्दाखेरि सबै साथीहरूको साथ सपोर्ट सँगसँगै गर्ने मजा, होइन। आज चाहिँ डिएक्सन गर्दै हुनुहुन्छ, तपाईँले डिएक्सनको प्रोडक्टसँग इन्जोय गर्नुहोस् हो। प्रोडक्ट खाँदा आनन्दले मजाले खुसी भएर आहा आनन्दको साथ खानुहोस् त। मेरो यति पैसा गयो, ओहो हुँदैन क्या रे, 300 रिङ्गिटको प्रोडक्ट किनेको 20 रिङ्गिट पनि बोनस आएन, तेरिका काम रहन्छ भनेर डिएक्सन गर्न थाल्नुभयो हुँदैन मित्रहरू, छोडिदिनुहोस् आजै हो, पर्दैन गर्न। हेर्नुहोस्, यदि तपाईँले रियली सक्सेस बन्यो भने तपाईँ चाहिँ इन्जोय गर्नु। त्यो प्रोडक्ट कसले खाएको? तपाईँले होइन, तपाईँको लिडरले खाएको होइन नि त, तपाईँले खानु भएको छ। त्यो खाँदै हुनुहुन्छ भने इन्जोय गरेर खानुहोस्, प्रोडक्टहरू इन्जोयका साथ युटिलाइज गर्नुहोस्। पिर चिन्ता चाहिँ त्यहाँ हटाउनुहोस्, त्याग्नुहोस्। यो कुरा त्याग्नुहोस् कि जिन्दगीमा मैले सक्दिनँ भन्ने चाहिँ जुन चाहिँ नेगेटिभ थट छ नि, मैले कसैलाई मेम्बर दिनै सक्दिनँ, मैले कोहीलाई जोइन गर्नै सक्दिनँ, कसैलाई भन्नै सक्दिनँ भन्ने चिजहरू चाहिँ हटाउनुहोस्। त्यसलाई हटाउन जरुरी छ, त्यसलाई तपाईँको लिस्टबाट हटाइदिनुहोस्। म सक्छु हो, म गर्न सक्छु भन्ने चिजलाई चाहिँ आत्मसात गर्नुहोस्, अनि बल्ल हामी सक्छौँ, होइन। अब पहिले भनिसकेको छ म त सक्दिनँ सर, म त सक्दिनँ, यो डिएक्सन हुन्न, मबाट हुन्न भने जस्तो हुँदै हुन्न नि, कहाँ हुन्छ?
तपाईँ चाहिँ हुन्छु, म गर्छु, म ट्राई गर्छु, हो म गरेर देखाउँछु, चाहे संसारको अगाडि बढ्नुहोस् त। बिस्तारै बिस्तारै पत्याउने साथीहरूको लाइन लाग्छ। अब यहाँ के भइरहेछ भने तपाईँले तपाईँलाई नै पत्याउनु भएको छैन भनेपछि अरूले कसरी पत्याउनु? कतिपय हाम्रै साथीहरू हुनुहुन्छ star distributor, ruby distributor, diamond distributor भएर पनि हराउनुहुन्छ। इभन त अझै पनि उहाँहरू के त विश्वास गर्नु भएको छैन, आफूले आफूलाई पत्याउनु भएको छैन, हो, अनि हराउनुहुन्छ। मेम्बर जुन चाहिँ डिस्ट्रिब्युटर नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले पनि पत्याउनु भएन भने 3-4 महिनामा, 2-3 महिनामा उहाँहरू हराउनुहुन्छ। हो, सबभन्दा पहिला त तपाईँले तपाईँलाई पत्याउनुहोस्। जब पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ, अनि बल्ल यो विशेषमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हेर्नुहोस्, वास्तवमा थियो यो नै हो होइन, म यहाँनिर आइपुग्नुको, यहाँसम्म टिक्नुको कारण चाहिँ यही नै, अरू केही होइन। तसर्थ चाहिँ होइन लागिरहनुहोस्। ए बाबा मामालाई भन्न गयो, मामाले पढाएर पाठ पढाएर पठाउनुहुन्छ। आन्टीलाई भन्न गयो, आन्टीले सुन्नुहुन्न, यस्तो ठग कुरा हो, फल्लो फल्लो बिजनेस आएको थियो त्यसले पनि ठगेर गयो, यो पनि त्यस्तै होला भन्नुहुन्छ। होइन, ओहो हामी पनि फर्किन्छौँ, होइन कि साँच्चै त्यस्तै त होइन, यो हामी कन्फ्युज हुन्छौँ। अनि कन्फ्युजमा हाम्रो काम चाहिँ अगाडि बढ्दैन। तपाईँ कन्फिडेन्स हुन जरुरी छ। यदि तपाईँ कन्फिडेन्स बन्नुहुन्न त्यहाँ चाहिँ केही हुनेवाला छैन। कन्फिडेन्स हुनुहोस् न, अब कन्फिडेन्सका साथ भन्नुहोस् यो त्यो होइन, यो फरक हो, गरेर त हेर्नुहोस्, गरेर त हेर्नुहोस् हो कि होइन। डिएक्सनमा तपाईँलाई चाहिने प्रोडक्टहरू चेन्ज गर्दै गर्दा, मार्केट बदल्दै गर्दा, मार्केटलाई परिवर्तन गर्दै गर्दा, हो ब्रान्ड बदल्दै गर्दा, होइन, साबुन, टुथपेस्ट, कफी लगायत थुप्रै चिजहरू परिवर्तन गर्दै गर्दा तपाईँलाई यो महिनामा गरेको चिज अर्को महिनामा तपाईँको सिस्टममा आउँछ। आएन भने मलाई कल गर्नु, तपाईँको कमिसन आएन भने मलाई कल गर्नु होला। जसले नेपालमा रहेर 1500 पिबी चाहिँ तपाईँको प्रोडक्ट युज गर्नुभएको छ आफ्नो लागि, होइन, र त्यसको चाहिँ कमिसन तपाईँले पाउनु भएन भने मलाई कल गर्नु, अवश्य पाउनुहुन्छ, कन्फर्म हो। जो मलेसियामा हुनुहुन्छ मिनिमम 100 होइन भने 300 पिबी तपाईँहरूले चाहिँ गर्दाखेरि तपाईँहरूले चाहिँ पाउने बोनस मलेसियाको हकमा पाउनु भएन भने मलाई भन्नु, अवश्य पाउनुहुन्छ। कहीँ कहीँ कतै हराउनेवाला छैन, तपाईँको सिस्टममा चाहिँ आएर बसिरहेको हुन्छ। तपाईँले हेर्न जान्नु भएन अथवा तपाईँले सिस्टम फलो गर्नु भएन, मात्र त्यति हो। तपाईँ चाहिँ 99 पिबी गर्ने अनि फर्किने, कहाँबाट पाउनुहुन्छ? नेपालको हकमा 1190 अथवा 1199 पिबी गर्ने अनि फर्किने, कहाँ पाउनुहुन्छ? पाउनुहुन्न मित्रहरू। तसर्थ चाहिँ आज हामी चाहिँ हामीले तपाईँले कुन खालको खेती गर्न चाहनुहुन्छ, छिटो छिटो पाक्ने अथवा केही वर्ष लागोस्, तर चाहिँ जुन चाहिँ लागेपछि, जुन चाहिँ फल्न थालेपछि फलेको फलै फलेको फलै फलेको फलै फेरि पुनः रोपिरहन नपर्ने गर्न चाहनुहुन्छ। निर्णय तपाईँको हो मित्रहरू। यदि तपाईँ चाहिँ लगाउनुहुन्छ 3-4 महिनामा तयार हुन्छ, होइन, सजिलो हुन्छ, ठुलो लगानी पनि हुँदैन, त्यहाँ टाइम इफोर्ट पनि तपाईँको धेरै हुँदैन, होइन, तपाईँले पर्खिनु पर्दैन नि त, होइन, छिटै हुन्छ, होइन, 3-4 महिना के टाइम के पनि होइन। तर तपाईँ चाहिँ आँपको खेती गर्दै हुनुहुन्छ, ठुल्ठुलो रुख बनाउन चाहनुहुन्छ, धेरै जुन चाहिँ एकचोटि रोपिसकेपछि वर्षौँसम्म, सयौँ वर्षसम्म लिइरहन चाहनुहुन्छ, हो, खाइरहन चाहनुहुन्छ भने त तपाईँले त्यसलाई पर्खिन पनि त सक्नु पर्यो नि, धैर्यता पनि तपाईँ हुनु पर्यो नि, परेन? ल भन्नुहोस् त, जबसम्म तपाईँ धैर्यता गर्न सिक्नुहुन्न हो, तपाईँ चाहिँ पाउनै लागेको कुराहरू गुम्छ मित्र। धेरै साथीहरू आज त्यही भइरहेछ, पाउनै लागेका चिजहरू छोड्नुहुन्छ, फेरि अर्को खेती गर्न जानुहुन्छ, त्यस्तै हुन्छ, फेरि अर्को खेती, अर्को खेती, सधैँ जिन्दगीभरि गरिआएर, तर कहिले पनि रिजल्ट हात लाग्दैन। तसर्थ आज तपाईँ यो जस्तो महान प्लेटफर्ममा हुनुहुन्छ, यो प्लेटफर्मलाई चाहिँ वास्तवमा बुझ्ने कोसिस गर्नुहोस् है, यसको प्रोडक्ट, यसको सिस्टम आफू, होइन, यी चिजहरूलाई चाहिँ यसको डिएक्सन कल्चरलाई बुझ्ने कोसिस गर्नुहोस्। अनि बल्ल तपाईँ हामी चाहिँ टिक्न सक्छौँ। जब हामी टिक्छौँ अनि बल्ल हामी चाहिँ के हुन्छौँ त, यसमा सक्सेस हुन्छौँ। तपाईँले तपाईँलाई टिकाउनुहोस् हो, जुनसुकै हालतमा टिकाउनुहोस्। हेर्नुहोस् मित्रहरू, हिजो मलेसियामा डिएक्सन गर्दै गर्दा, होइन, हेर्नुहोस् मित्रहरू, धेरै सङ्घर्ष गरियो, धेरै है, त्यसै सफलता मिल्दैन, सङ्घर्ष गरियो, हरेक खालका सङ्घर्षहरू गरियो होइन। कतिपय अवस्थामा कालेको कुटाइ खाइएन कि, कालेबाट लुटिएन कि होइन, अथवा तपाईँको विभिन्न खालका अब्सट्याकलहरू पाइयो होइन। मेम्बर बनाउनु भनेर चाहिँ 1-1.5 घन्टा ट्याक्सीमा गयो, एकजना पनि मेम्बर नबनेर फर्किनु पर्ने अवस्था पनि आयो। कतिपय बनेका साथीहरू सुत्ने अवस्था आयो होइन। तर चाहिँ वास्तवमा जुन चाहिँ आफूले कन्टिन्युस दिइरहँदाखेरि आज चाहिँ हो एउटा छुट्टै खालको माहौल क्रिएट भएको छ मित्र। त्यसलाई चाहिँ मध्यनजर गर्नुहोस्। यो चाहिँ मेरो आफ्नो सेल्फ स्टोरी। तसर्थ चाहिँ होइन, यसमा चाहिँ सजिलो पनि होइन, गाह्रो पनि होइन, सरल छ, झुके सक्सेस बन्न सक्छ। हेर्नुहोस्, आज चाहिँ डिएक्सन चाहिँ वास्तवमा वर्ल्डको 14औं ऱ्याङ्किङमा छ। तपाईँ हामी पनि त्यही ऱ्याङ्किङको व्यक्तित्व हो। हेर्नुहोस्, आज डिएक्सन कम्पनी त्यो ऱ्याङ्कमा हुनु भनेको तपाईँ पनि हुनु हो होइन। डिएक्सन चाहिँ एकदमै फास्टेस्ट ग्रोइङ एमएलएम कम्पनी हो यो वर्ल्डको है, जसले चाहिँ भर्खरै गल्फमा बस्ने साथीहरूलाई अझै अर्को खुसीको कुरा छ, जो चाहिँ मिडल इस्टमा हुनुहुन्छ। दुबईमा कम्पनी फ्याक्ट्री सेटअप गरिसकेको छ डिएक्सन कम्पनीले। अब सायद कहिलेबाट प्रोडक्सन त्यहाँ उत्पादन हुन्छ। हेर्नुहोस् त, गजबको कुरो होइन त। बङ्गलादेशमा फ्याक्ट्री सेटअप हुँदैछ, नेपालमा अब 1 देखि 2 वर्षभित्रमा फ्याक्ट्री सेटअप हुनेवाला छ होइन। चाइनामा छ, इन्डियामा छ, मेक्सिको, ल्याटिन अमेरिकामा छ, युरोपमा छ होइन, अनि कोरियामा कस्मेटिक फ्याक्ट्री छ। तसर्थ चाहिँ डिएक्सन ग्लोबली रूपमा चाहिँ एकदमै के त फास्टेस्ट ग्रोइङ भएर अगाडि बढिरहेको छ मित्रहरू। त्यही कम्पनीको व्यक्तित्वहरू हो तपाईँ हामी होइन। हामी चाहिँ अरूका कुरा चाहिँ नसुनौँ, दायाँ बायाँ कुराहरू नसुनौँ मित्रहरू। तपाईँले देखेको सपना, तपाईँको उद्देश्य, त्यसमा चाहिँ तपाईँ चाहिँ क्लियर हुनुहोस्, क्लियर भिजन बनाउनुहोस् एउटा। तपाईँ किन डिएक्सनमा आइरहनु भएको छ, डिएक्सनबाट तपाईँ के चाहनुहुन्छ भन्ने कुरा चाहिँ क्लियर हुनुहोस्। जब तपाईँ क्लियर बन्नुहुन्छ, अनि चाहिँ तपाईँ चाहिँ त्यो प्राप्ति हो नहुन्जेल लागिरहनुहुन्छ। प्राप्ति भइसके त पछि त झनै त्यसै लागिन्छ नि त, झन् मजा आउँछ नि त होइन त। तसर्थ चाहिँ तपाईँले चाहिँ क्लियर हुनुहोस्। तपाईँ हेल्थको पीडित भएर डिएक्सनमा आउनु भएको छ, प्रोडक्ट मजा गर्नुहोस्, no side effect, side effect छँदै छैन हो, it's organic छ होइन। तसर्थ हेल्दी हुनुहोस् पहिलो। दोस्रो, हेल्थ सँगसँगै वेल्थ तपाईँ एकदमै चाहनुहुन्छ, ग्रोथ गर्न चाहनुहुन्छ, रियल्ली फ्यान्टास्टिक छ। बिजनेस प्लानमा आएर काम गर्नुहोस्, तपाईँले मार्केटिङ प्लानलाई अध्ययन गर्नुहोस् हो, कसरी चाहिँ इन्कम हाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। तपाईँ के को लागि डिएक्सन आउनु भएको छ त्यो कुरा चाहिँ सबैभन्दा पहिला एचिभ गर्न चाहिँ दिनुहोस्, अरूको कुरा नसुन्नुहोस्। जिन्दगीमा के गर्ने के नगर्ने भन्ने निर्णय अरूले गरेर हुनेवाला छैन मित्रहरू, तपाईँले गर्ने हो। मैले भनेर यहाँ हुनेवाला छैन केही पनि। तपाईँको जिन्दगीको चाबी तपाईँको आफ्नो हातमा छ, तपाईँको यहाँनिर छ जिन्दगीको चाबी। तपाईँको चाबी खोल्नुहुन्छ या बन्द गर्नुहुन्छ हो। यदि खोल्नुहुन्छ, डिएक्सन मात्रै होइन, हरेक कुनै पनि क्षेत्रमा तपाईँ हामी सक्सेस हुन सक्छौँ हो। सोचलाई परिवर्तन जरुरी छ। यदि हामी चाहिँ त्यो चिजलाई परिवर्तन गरेनौँ भने हामी चाहिँ संसार बदलिन्छ तर हामी बदलिन्नौँ। हेर्नुहोस्, संसार बदल्न हिँडेको मान्छे होइन आफै बदलिन्न, अनि कहाँबाट संसार बदल्न सकिन्छ? यहाँनिर धेरै चिजहरू त्यही भइरहेको छ। तसर्थ चाहिँ सबैभन्दा पहिला हामी अरूलाई चाहिँ भन्नुभन्दा पहिला, अरूलाई बताउनुभन्दा पहिला चाहिँ हामी चाहिँ तपाईँलाई म थोरै एउटा स्टोरी सुनाउन चाहन्छु। तपाईँहरूले कतिले चिन्नुहुन्छ बापु हो? इन्डियामा कसलाई बापु भनेर बोलाइन्छ? बापुको संज्ञाले कसलाई बोलाइन्छ? मिस्टर महात्मा गान्धीलाई। जो होचो होचो कालो होइन, बापु, बापुजी, महात्मा गान्धीलाई बापुजी भनेर बोलाइन्छ। उहाँको त्यो एरियामा, उहाँको ग्राम पञ्चायतमा, उहाँको घरमा प्रायः जसो मान्छेहरूको भिडभाड हुने गर्थ्यो हो। उहाँले जसलाई जे कुरा दिनुहुन्थ्यो आफूले हो, आफूले चाहिँ भित्रदेखि परिवर्तन गरेका कुराहरूमा र जसलाई उहाँले जे कुरा गर भन्नुहुन्थ्यो उसले गरेको हुन्थ्यो 100%। एक दिन के भएछ, बाबुजीका एकजना लेडिज आउनुभयो बच्चालाई लिएर हो। अनि आउँदै गर्दा चाहिँ के थियो सिस्टम भन्दाखेरि लाइन बस्नुपर्ने हो। 3-4 घन्टा लाइनमा बस्नुभयो, पालो आयो।
पालो आइसकेपछि बापुले सोध्नुभयो के हो? अनि महिलाले भन्नुभयो मेरो छोरीले चिनी खान्छे, मेरो छोरीलाई चिनी नखानलाई अनुरोध गरिदिनुहोस्, भनिदिनुहोस्, यसले मानिन चिनी नखा भन्दा पनि भन्नुभएछ होइन। अनि त्यसपछि बापुले भन्नुभएछ अब अर्को हप्ता आउनुहोस्, तपाईँ जानुहोस्। चिनी नखा भनेर त्यो बच्चालाई त त्यतिखेरै त भन्न सक्नुहुन्थ्यो नि बापुले, महात्मा गान्धीले होइन, गान्धीले भन्नु भएन। फेरि अर्को हप्ता पालो आयो, अर्को हप्ता आउनुभयो, 3-4 घन्टा लाइन लाएर बस्नुभयो हो। महिला आज काम गर्यो आजै खाना छ, भोलि काम गर्यो भोलि खानु छ होइन, काम नगरी खानु छैन ती महिलालाई। तर चाहिँ एक दिन चाहिँ त्यत्तिकै व्यतीत हुन्छ होइन, त्यही चिनी नखा भन्नको लागि होइन, चिनी खाने लतबाट छुटाउनको लागि। अनि त्यो दिन पनि बापुले के गर्नुभएछ, अर्को दिन आउनुहोस्, अर्को हप्ता आउनुहोस्। अर्को हप्ता पालो आयो, फेरि त्यसै गरी लाइन बस्नु पर्यो, त्यतिखेर पनि भएन। फेरि अर्कोचोटि अन्तिम चौथो हप्ता चाहिँ के गर्नु, अनि त्यो लेडिजले त्यो दिन अलिक चाँडै जानुभएछ होइन, र पालो अलिक चाँडै आएछ। आइसकेपछि बाबुले के भन्नुभएछ भने, नानी तिमी चिनी खान्छौ? खान्छु। ल अबदेखि चिनी खान बन्द गर्नु है भन्नुभएछ। अनि त्यो बच्चाले के भनेछ भने, हस् खाँदिनँ भनेर फर्केछ। फर्किसकेपछि लगभग केही बाटो आइसकेपछि त्यो महिलाको दिमागमा एकदमै खुल्दुली छाएछ, होइन यही कुरा भन्न पनि किन मलाई यत्रो समय वेटिङ गराउनु पर्यो, अस्ति पहिल्यैचोटिमा भनिदिएको भए हुन्थ्यो होइन, म चाहिँ काम गरेर खानुपर्ने मान्छे आज काममा जान्थेँ होइन, व्यर्थ भयो भनेर चाहिँ म सोध्न जान्छु, जसरी पनि उहाँलाई सोध्छु, यो जानकारी लिन्छु भनेर चाहिँ त्यो महिला चाहिँ फेरि हस्याङ खस्याङ गर्दै आउनुभएछ। बाबुजी म तपाईँलाई एउटा कुरा सोध्न आएँ। के कुरा भन्नुहुन्छ? किन तपाईँले पहिलो दिनै आउँदाखेरि नै यो कुरा भनिदिएको भए पनि त हुन्थ्यो, किन भनिदिनु भएन, तपाईँले त भन्न सक्नुहुन्थ्यो नि त भनेर ती लेडिजले भन्नुभएछ। अनि त्यसपछि बाबुले के भन्नुभएछ भने, म चाहिँ तपाईँलाई भन्थेँ, नभन्ने त होइन, पहिला तपाईँ आउँदै हुनुहुन्थ्यो त्यतिखेर म चिनी खान्थेँ, म चिनी खाँदै गर्दा कसरी त्यो बच्चालाई नखा भन्ने, नखा भन्ने हो। अनि दोस्रो हप्ता तपाईँ आउँदा म चाहिँ चिनी खान छोडु कि नछोडु, छोडु कि नछोडु भइरहेको थिएँ। मलाई चाहिँ लत, त्यो लतले चाहिँ तानिरहेको थियो, खान मन लाग्ने, कुतकुत भइरहने होइन। अनि चाहिँ मैले चाहिँ मेरो चाहिँ चिनी खाने जुन चाहिँ टाइम हो, जुन चिनीको मात्रा हो, कम गरेको थिएँ। तेस्रोचोटि आउँदाखेरि मैले चिनी खान त छोडेको थिएँ, तर अझै पनि खान पाए हुन्थ्यो कि कता कता होइन, कतिलाई हुन्छ नि त, कसैले चुरोट खानुहुन्छ होला, कसैले सुर्ती खानुहुन्छ होला, कसैले चिनी हालेर कफी पिउनुहुन्छ होला, अथवा चिनी हालेर होइन तपाईँको चिया पिउनुहुन्छ होला, ए भन्दो है। भनेपछि मलाई त्यतिखेर तेस्रो हप्तामा चाहिँ अझै म कन्फ्युजिङ थिएँ, छोड्ने हो कि नछोड्ने हो होइन। मलाई कता कता खान मन लाग्थ्यो, मैले छोडिसकेका थिएँ छोड्न त, तर चाहिँ जब चौथो हप्ता तपाईँ आउँदाखेरि मैले छोडेको टाइम धेरै भइसकेको थियो, म चाहिँ कन्फिडेन्स थिएँ, अब मैले पुनः चिनी खाँदिनँ होइन भन्नेमा म कन्फिडेन्स थिएँ। त्यसपछि मैले चाहिँ त्यो नानीलाई, त्यो बच्चालाई होइन, त्यो बालिकालाई चाहिँ मैले चाहिँ अब चिनी खान हुन्न है भनेर भने। यहाँबाट हामी के बुझ्न सक्छौँ भने मित्र, तपाईँहरूले के बुझ्नुभयो यहाँबाट होइन भन्दाखेरि तपाईँहरूले बुझ्नु होला यहाँबाट के बुझ्दै हुनुहुन्छ। मैले तपाईँलाई के जानकारी गराउन चाहेँ भने यहाँबाट के बुझिन्छ भन्दाखेरि हामीले जुन कुरा गर्छौँ होइन, हामी आरजिजेल खाँदैछौँ भने आरजिजेल खाऊ भन्नुहोस्, आफूले आरजिजेल नखाने तपाईँले खानुहोस् नभन्नुहोस्। तपाईँले डिएक्सनको प्रोडक्ट युज गर्दै हुनुहुन्छ भने बल्ल युज गर्नुहोस् भन्नुहोस् कि, आफूले गरेर अरूलाई गर्न भन्नुहोस्, त्यो नै सबैभन्दा बेटर हुन्छ। हेर्नुहोस्, त्यो भयो भने पक्कै पनि तपाईँ हामीले होइन भन्दै गरेका साथीहरूले हामीलाई चाहिँ एटलिस्ट फलोअप गर्नेछ, नत्र भए त्यही कहानी हुन्छ। तसर्थ चाहिँ यसलाई चाहिँ मध्यनजर गर्नुहोस्। यदि तपाईँले त्यसलाई चाहिँ अनुसरण गर्नुभएको छ हो, त्यो चिजलाई डुप्लिकेट गर्दै हो एभ्री डे त्यसलाई चाहिँ फलोअप गर्नुभएको छ भने अवश्य पनि तपाईँको टिम ग्रोथ भइरहेछ, हुनेछ। यदि भएको छैन भने अवश्य हुनेछ। र तपाईँले कसैलाई भन्दै गर्दा होइन अवश्य पनि उहाँले के गर्नुहुन्छ त, मान्नुहुनेछ, फलोअप गर्नुहुनेछ, हुन्छ, एस हुन्छ। किनकि जुन कुरा तपाईँ अन्तरात्मादेखि गर्दै हुनुहुन्छ त्यो कुरा 100% सक्सेस हुन्छ।
मित्रहरू, जुन कुरा गर्दै हुनुहुन्छ आज, त्यो कुरा चाहिँ अन्तरात्मादेखि गर्नुहोस्, हृदयदेखि गर्नुहोस्, हो, फोकसका साथ गर्नुहोस्, होइन? अनि बल्ल तपाईँ हामी सक्सेस हुन्छौँ, अन्यथा हामी हराएर जान्छौँ। हो, कतिपय साथीहरू 1 वर्षमा हराउनुहुन्छ, कोही 2 वर्षमा, कोही 3 वर्षमा, कोही 5 वर्षमा हराउनुहुन्छ, होइन? प्रगति हुँदैन, जिरो हुन्छ, हराउँछ। किनकि हामीले यसबाट गर्नुपर्ने जुन चाहिँ कुराहरू, फिलोसफी, कल्चर, what ever, यसको चाहिँ जुन चाहिँ हामीले गर्नै पर्ने कुराहरू चाहिँ हामी चाहिँ मिस भइरहेछौँ, होइन? तसर्थ कहाँनिर तपाईँ मिस भइरहनु भएको छ, कहाँनिर चाहिँ तपाईँ चाहिँ मिसिङ भइरहनु भएको छ त भन्ने कुरा खोज्नुहोस्। कसरी खोज्नुहोस् भन्दा लिडरलाई कन्ट्याक्ट गर्नुहोस्, लिडरको सम्पर्कमा आउनुहोस्, सबभन्दा बेटर लिडरको सम्पर्कमा आउनुहोस्। तपाईँको जो लिडर चाहिँ सक्सेस बन्दै हुनुहुन्छ उहाँको सम्पर्कमा आउनुहोस्। लिडर भन्दैमा इभन त तपाईँलाई स्पोन्सरिङ गर्ने व्यक्ति जो चाहिँ रिएक्सनै गर्नु भएको छैन, होइन? आज धेरै साथीहरू हुनुहुन्छ, स्पोन्सर गर्नुहुन्छ, स्पोन्सर गरेपछि आफू हराउनुहुन्छ, ग्रुप अगाडि बढिरहन्छ। त्यस्ता साथीहरूको चाहिँ सम्पर्कमा आउनुहोस् जो चाहिँ सक्सेस भइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, हरेक खालको एक्टिभिटी उहाँले गरिरहनु भएको छ, उहाँहरूको सम्पर्क आउनुहोस्। यदि उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्न, हामीसँग के छ त? कम्पनी छ त? छैन? पक्कै त हामीसँग कम्पनी छ, लिडर छ, कम्पनी छ, र हामीसँग सर्भिस सेन्टर पनि हामीसँग छ, होइन? यी चिजलाई चाहिँ फलो गर्नुहोस्, हो। कम्पनी, सर्भिस सेन्टर, लिडर, हो, यी चिजलाई चाहिँ फलो गर्नुहोस्, उहाँहरूको सम्पर्कमा तपाईँ आउनुहोस्। यदि उहाँहरूको सम्पर्कमा आउनुभयो भने तपाईँलाई तपाईँको स्पोन्सरले सपोर्ट नगरे पनि, हेल्प नगरे पनि, तपाईँको स्पोन्सरबाट तपाईँले केही कुराहरू पाए पनि नपाए पनि तपाईँ अवश्य पनि अगाडि बढ्नुहुनेछ, किनकि तपाईँले खोज्नुहुनेछ। जसले खोज्छ उसले पाउँछ, नखोज्नेले पाउँछ? मित्रहरू, तपाईँ प्रमोद सरको मानव घरमा पुग्नुभयो, प्रमोद सर भित्र हुनुहुन्छ, लक गरेर बस्नु भएको छ चुक्कुल लाएर, होइन? तपाईँ बाहिर ढोकामा बस्नु भएको छ, प्रमोद सरलाई थाहा छैन तपाईँ आउनु भएको छ भन्ने कुरो। जब तपाईँले बेल बजाउनुहुन्छ अथवा ढोका ढकढक गर्नुहुन्छ अथवा बेल घन्टी बजाउनुहुन्छ, अनि पो बल्ल प्रमोद सरलाई थाहा हुन्छ, ऊ कोही बाहिर छ, म ढोका खोल्छु भनेर ढोका खोल्नुहुन्छ। जिन्दगी त्यही हो मित्र, हो। नकिङ गर्नुहोस्, हो, नक गर्नुहोस्, अनि बल्ल थाहा हुन्छ, अनि उग्रिन्छ, तपाईँ भित्र पस्न पाउनुहुन्छ। आज धेरै साथीहरू के गर्नु भएको छ त? टक्क बस्नु भएको छ, ढोकाको अगाडि गएर ढोका खुल्दैन आफै, होइन? खोल्नुहोस्, खोल्ने प्रयास गर्नुहोस्, अनि बल्ल खुल्छ। त्यसै हुँदैन मित्र। तसर्थ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झन्डै झन्डै मैले तपाईँहरूमाझ तपाईँहरूको धेरै अमूल्य समय लिएँ। कफीको साथमा कफी टक पनि भइरहेको छ, होइन? तपाईँहरूको धेरै समय, अमूल्य समय लिइरहेँ, होइन? के कति कुराहरू तपाईँले बुझ्नुभयो अथवा के कति कुराहरू तपाईँले मनन गर्नुभयो, होइन? सम्पूर्ण कुराहरू तपाईँमा भर पर्छ मित्रहरू, हेर्नुहोस्, होइन? तसर्थ अन्तिममा जाँदा जाँदै म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने, डिएक्सन त्यो व्यक्तिको लागि हो जो चाहिँ रोगबाट मुक्त हुन चाहन्छ, भोकबाट मुक्त हुन चाहन्छ, होइन? एउटा बन्धनबाट बाँधिएको जिन्दगीबाट चाहिँ मुक्त हुन चाहन्छ, फ्रिडम हुन चाहन्छ, होइन? देश विदेश घुम्न चाहन्छ, व्यक्तित्व विकास गर्न चाहन्छ, हो, नो बडी टु समबडी बन्न चाहन्छ, जिरो टु हिरो बन्न चाहन्छ, होइन? रोडपतिबाट चाहिँ अरबपति बन्न चाहन्छ, होइन? तसर्थ ती व्यक्तिको लागि हो जसले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ, होइन, विनोद चौधरीले जस्तो चाहिँ बिजनेस ग्रोथ गर्न सक्दैन, ती व्यक्तिहरूको लागि वास्तवमा डिएक्सन हो। हेर्नुहोस्, होइन, ती त्यस्ता व्यक्तिहरूको लागि हो। भनेपछि तपाईँ हामी सबैको लागि डिएक्सन हो, होइन? आज आवश्यक छ यी कुराहरू। हेल्थका कुराहरू पनि हामीलाई कोभिडले सिकाइसकेको छ, अझै बढ्दैछ। इम्युनिटी पावर बुस्टअप गर्नको लागि तपाईँहरूले डिएक्सन प्रोडक्टलाई अझै ध्यान दिनुहोस्। नेपालमा त अझै अहिले आगो लागेको कारणले, जङ्गल डढेलोको कारणले, होइन, वातावरणमा चाहिँ एकदमै प्रतिकूल असर परिरहेछ। त्यो असरबाट बच्नको लागि पनि प्रोडक्टहरू अलिकति बढी नै युज गर्नुहोस् भन्ने सल्लाह दिँदै, तपाईँहरूलाई सक्सेस बन्ने शुभकामना दिँदै हो, म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।